प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओलीकै सामुन्ने सीसीएमसीका संयोजक समेत रहेका रक्षा मन्त्री ईश्वर पोखरेल र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेस भट्टराईबीच भनाभन भएको छ। कोरोना संक्रमणको फैलिँदो अवस्थालाई कसरी नियन्त्रणमा राख्ने भन्ने विषयमा छलफल गर्न दुई मन्त्रीबीच भनाभन भएको हो। कोरोना भाइरसको संक्रमण रोकथामका लागि सरकारले गठन गरेको कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसीमा रहेका मन्त्री तथा कर्मचारीसँग छलफल गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीले सबैलाई बालुवाटार बोलाउनु भएको थियो। छलफलकै सुरुवातीमै सीसीएमसीका संयोजक पोखरेल र उड्डयन मन्त्री भट्टराईबीच भनाभन भएको बैठकमा सहभागी एक मन्त्रीले भनेका छन्। मन्त्री भट्टराईले छलफल सुरु हुने बित्तिकै विभागीय मन्त्री तथा सरोकारवाला निकायसँग छलफल नगरी कसको निर्देशनमा पाँचौं चरणको यात्रुवाहक चार्टर उडान रोकिएको भन्ने विषयमा प्रश्न गर्नुभएको थियो। यसका साथै मन्त्री भट्टराईले नेपाल एयरलाइन्सलाई यात्रु ल्याउन नदिने तर टर्किसलाई ल्याउन दिने सीसीएमसीको निर्णयप्रति लक्षित गर्दै के छ यो भित्रको खेल भन्दै प्रश्न समेत गरेका थिए। उडान अनुमति दिने मन्त्रालय र सरोकारवाला निकायको यहाँ केही मतलब छैन, यसको स्वार्थ पूर्तिका लागि जे गर्दा पनि हुन्छ भन्ने मन्त्री भट्टराईले भन्नुभएको थियो। उनका अनुसार मन्त्री भट्टराई त्यतिमै रोकिएनन्। उनले विदेशबाट नेपाल आउने पीसीआर गरेका नागरिकको पीसीआर रिपोर्ट 72 घण्टापछि पुनः काम नलाग्ने बताउँदै दुबईबाट आउने अधिकांश दुःख पाएका नेपाली फर्किन लागेका बेला सीसीएमसीबाट झनै दुःख थपिने काम भएको समेत बताएका थिए। एक्कासी किन यात्रु चार्टर उडान बन्द भयो? युरोप अमेरिका हुँदै इस्तानबुलबाट आउने नागरिक नेपाल आउने पाउने तर दुबईबाट आउने नपाउने कहाँको नियम हो भन्दै मन्त्री भट्टराईले प्रश्न गरेको स्रोतको दाबी छ। योगेशको प्रश्नमा मन्त्री पोखरेलले भने कसैको सल्लाह नै निर्णय भएको दाबी गर्दै विदेशबाट आएका नागरिकलाई राख्ने क्वारेन्टाइनको व्यवस्था नभएको भन्दै तत्कालका लागि रोक्न परेको जवाफ दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच पुनः भनाभन परेको छ। कार्यदलले पार्टीभित्र उत्पन्न गतिरोध चिर्न निकास खोजिरहेका बेला प्रधानमन्त्री ओलीले एकलौटी नियुक्ति गरेको भन्दै प्रचण्डले प्रश्न उठाएको नेकपा एक नेताले जानकारी दिएका छन्। महासचिव विष्णु पौडेलको संयोजकतामा रहेको 6 सदस्यीय कार्यदल लगातार बैठक बसेर काम गरिरहेको छ। कार्यदल काम सकेपछि मात्रै दुई अध्यक्ष बसेर प्रस्ताव तयार पार्ने समझदारी भएको थियो। प्रधानमन्त्रीले पार्टीलाई नसोधी कुनै पनि निर्णय नलिने समझदारी समेत भएको थियो। त्यस विपरीत ओली एकलौटी अघि बढेको र पार्टीलाई नसोधी नियुक्ति सिफारिस प्रक्रिया अघि बढाएको भन्दै प्रचण्ड रुष्ट बनेका छन्। मंगलबार बिहान 11 बजे प्रधानमन्त्री ओली र पार्टी अध्यक्ष प्रचण्डको भेटवार्ता भएको थियो। भेटवार्तामा अध्यक्ष प्रचण्डले हामी पार्टीभित्रको विवाद अन्त्यको उपाय खोजिरहेका छौँ, कार्यदलले काम गरिरहेको छ, तर तपाई मन्त्री परिषद बैठक राखेर धमाधम नियुक्ति गरिरहनु भएको छ, यसले राम्रो सन्देश जाँदैन, सहमतिको वातावरण पनि बढ्दैन। जे निर्णय गर्ने हो पार्टी कमिटीमा छलफल गरेर गरौँ, अन्यथा सहमतिको कुनै अर्थ छैन भनेर भन्नुभएको छ। कार्यदलले सहमतिको खाका बनाइरहेका बेला यस्तो महत्त्वपूर्ण नियुक्ति गर्नु विधि पद्धति विपरीत कुरो हो, पूर्व माओवादी केन्द्र समूहका एक नेताले भनेका छन्। भदौ 1 गतेको मन्त्री परिषद बैठकले केही दिन अघि मात्रै प्रेस काउन्सिलिङ नेपालका सदस्य नियुक्ति भएकी दुर्गा भण्डारी पौडेललाई कार्यवाहक अध्यक्ष दिने निर्णय गरेको थियो। किशोर श्रेष्ठलाई पदमुक्त भन्दै भण्डारीलाई कार्यवाहक दिएकोमा पार्टीभित्र असन्तुष्ट बढेको छ। केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन भएको 2.5 वर्ष पुरा भएको र नेकपा भित्रको शक्ति सङ्घर्षलाई व्यवस्थापन गर्न मन्त्री परिषद पुनर्गठन हुने भएको छ।
नेकपाभित्र झन्डै 2 महिनादेखि उत्कर्षमा पुगेको विवादलाई साम्य पार्न प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो चरणमा मन्त्री भएकाहरूलाई विदाई गरेर नयाँ व्यक्तिलाई मन्त्री परिषदमा ल्याउने तयारी थालेका हुन्। मन्त्री हेरफेरबारे प्रधानमन्त्री समेत रहेका नेकपा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित शीर्ष नेतृत्व तहमा छलफल सुरु भएको नेकपा नेताहरूले बताउन थालेका छन्। संसदीय दलमा उपनेता सुभाष नेवाङले मन्त्री परिषद हेरफेरबारे कुराकानी हुन थालेको स्वीकार गरेका छन्। छोटो प्रतिक्रिया दिँदै उनले भने, त्यसबारे पनि छलफल सुरु भएको छ। ओलीलाई प्रधानमन्त्रीमा कायमै राखेर मन्त्री परिषद पुनर्गठन गर्ने, महत्त्वपूर्ण नियुक्तिहरू पार्टीकै सल्लाह अनुसार गर्ने, प्रधानमन्त्री ओलीले कार्यशैली बदल्ने, महाधिवेशनको तयारी अघि बढाउने लगायतका विषयमा ओली दाहालबीच मोटामोटी सहमति भए पनि त्यसलाई व्यवस्थापन बनाउन महासचिव विष्णु पौडेलको संयोजकतामा गठित 6 सदस्यीय कार्यदलले काम गरिरहेको छ। सोमबार बिहान बसेको सचिवालय बैठकको दुई अध्यक्षले गठन गरेको कार्यदललाई अनुमोदन गरेको र कार्यदलले प्रतिवेदन पेश गरेर त्यसलाई सचिवालयले अनुमोदन गर्ने, पार्टीभित्रको विवाद सकिए लगतै मन्त्री परिषद हेरफेर गर्ने तयारी ओली दाहालले गरेका छन्। एक मन्त्रीले पनि क्याबिनेट हेरफेरको तयारी भइरहेको जानकारी दिए। ती मन्त्रीले देश सञ्चारसँग भने, मन्त्री हेरफेरको तयारी भएको मैले पनि सुनेको छु, सम्भवतः छिटै हुन सक्छ। स्रोतका अनुसार बाहिरिने मन्त्रीहरूमा सुरुमै नियुक्ति भएका र पछि नियुक्ति भएका गरी मिश्रित हुनेछन्। उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेल, गृहमन्त्री रामबहादुर थापा बादल, परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराजमणि पोखरेल, ऊर्जा मन्त्री वर्षमान पुन, वन मन्त्री शक्तिबहादुर बस्नेत, अर्थमन्त्री युवराज खतिवडा र खानेपानी बिना मगर ओली नेतृत्वको क्याबिनेटमा सुरुदेखि नै छन्। बाहिरिनेमा पुरानालाई प्राथमिकता दिने बताए पनि नेकपाभित्रको शक्ति सङ्घर्षमा ओलीलाई साथ दिँदै आएका सचिवालय सदस्य पोखरेल र थापालाई प्रधानमन्त्रीले निरन्तरता दिने पक्का छ। ती बाहेक पनि ज्ञवाली, पुन र बस्नेत नफेरिने निश्चित जस्तै रहेको स्रोतले बताएको छ। पछि नियुक्ति भए पनि कमजोर पर्समेसन भएका र पार्टीभित्रको शक्ति सङ्घर्षमा भूमिका खेल्न नसक्नेहरू मन्त्रीबाट बाहिरिने छन्।